मन्त्री बब्लु गुप्ता र बालेन शाहले देखाए पावर।
भत्किन्छ, टोटलै भत्किन्छ, सबै भत्किन्छ, केही पनि रहन्न, खाली नै हुन्छ।
संरचना यो खाली नै हुन्छ सर।
पूर्व मन्त्रीको कम्पनीले हडपेको स्काउटको जग्गामा चलायो डोजर।
मन्त्रीज्यूले आँट्नु भएको हो, जेन्जीको मन्त्री। आज म अलिक खुसी छु।
आज खुसी हुनुहुन्छ? अनि जताततैबाट तपाईँहरूमाथि प्रश्न उठिरहँदाखेरि युवाहरूबाट अपेक्षा यस्तै गरे होला नि जनताले, होइन र?
हजुर हो, अनि एक्सन ओरिएन्टेड अपेक्षा गर्नुभएको हो जनताले पनि। तपाईँको अब अन्यायको विरुद्धमा लडेको सबै युवाहरू, नेपाली जनताहरू होइन, यो त अन्याय नै भएको हो नि त।
हो हो।
तपाईँको यत्रो विगत लामो समयदेखि, यत्रो वर्षदेखि तपाईँको आफ्नो राजनीतिक पहुँचको आधारमा होइन, राजनीतिक भनौँ न ब्याकअपको आधारमा मभन्दा सर्वश्रेष्ठ कोही पनि छैन, म नै राज्य हो भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा घमण्ड थियो, त्यो आज तोडेको अवस्था हो। यो घर तोडेको नि एउटा घमण्ड तोडेको भनेर भनौँ न।
लामो समयदेखि विवाद भएको सबैलाई थाहा नै छ। यो नेपाल स्काउटसँग सम्बन्धित विषय नै हो। नेपाल स्काउटले चाहिँ महानगरलाई चाहिँ यो संरचना हटाउनको लागि सहयोग भनेको कारणले गर्दाखेरि, त्यही सहयोग चाहिँ भनेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आज परिचालित छौँ।
दर्शकबिन, यो देखाइरहेको दृश्य हो काठमाडौँ वार्ड नम्बर 26 स्थित नेपाल स्काउटको भवन पछाडि रहेको जग्गामा बनेको संरचना भत्काइरहेको दृश्य। उक्त संरचनामा पूर्व मन्त्री दीपक खड्काले संरचना बनाएर उपभोग गरिरहेको भनिएको छ र उक्त संरचना नियम विपरीत नक्सा पास नगरी बनाएको यो संरचना यति बेला काठमाडौँ महानगरपालिकाको जम्बो टोलीले आएर धमाधम भत्काइरहेको छ।
किन जेन्जीको लागि सबसे इम्पोर्टेन्ट नै हजुरको गृह मन्त्रालय हो क्या। यो आन्दोलनको सबै मर्म बुझ्ने नै गृह मन्त्रालय हो। हाम्रो दुःख पीडा, हामीलाई न्याय दिनुपर्ने सबै गृह मन्त्रालय हो होइन। तर जुन चाहिँ काम भइरहेछ, स्लो काम भइरहेछ, त्यसको विपक्षमा त हामी आफ्नै सरकारको विरुद्ध पनि बोल्छौँ भनेर भन्ने कुरा हो नि त्यो त होइन। अनि हामी आफ्नो सरकारको विरुद्धमा पनि बोल्न सक्छौँ जसले काम गरेन भन्यो भने त अर्काको सरकारमा त हामी त स्वत आवाज उठाउने नै भयौँ होइन। कुनै अनुहार परिवर्तन गर्नलाई हामीले यो आन्दोलन गरेको होइन, व्यवस्था परिवर्तन गर्नको लागि आन्दोलन गरेको, त्यो कुर्सी तताउनुको लागि हामीले आन्दोलन गरेको, रगत बगाएको होइन, पसिना बगाएको होइन, आँसु झारेको होइन, बाटोमा गएर लडेको होइन नि त। हामीले त कसैलाई मन्त्री बनाउनुको लागि त त्यहाँ बसाएर त्यहाँ एउटा सक्षम मान्छे बसेर त्यहाँबाट चाहिँ काम होस् भनेर चाहेर हामीले एउटा विश्वासमा हामी बसेको हो नि त। खासमा भन्नु पर्दाखेरि चाहिँ
हजुर।
हामी हाम्रो प्रहरीले चाहिँ डोजर लगाउँदैछ र यो अघि वडा नम्बर 26 को अध्यक्षज्यूले पनि भन्नुभएको थियो, अनाधिकृत संरचना पनि भयो, यो नक्सा पास बिनाको संरचना हो, नक्सा पास छैन भन्नुभएको थियो उहाँले, यहीँ फिल्ममा भन्नुभएको थियो।
ए
त्यो दुइटै कुरै रह्यो, एकातिर नेपाली स्काउटले खाली गर्न खोजेको र अर्कोतिर अनाधिकृत संरचना पनि हो।
हजुर,
नक्सा पास बिनाको संरचना अनाधिकृत नै भन्ने हुन्छ। त्यस कारणले यो आदेशअनुसार यो डोजर लाग्दैछ अहिले।
भनेको यति बेला चाहिँ जस्तो युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि एउटा अल्टिमेटम दिनुभएको थियो, मन्त्रालयसँग पनि केही समन्वय भएको छ के?
होइन, मन्त्रालयसँग सम्बन्धित त हाम्रो चाहिँ सचिवालयले भयो होला, हाम्रो यहीँ हुनुहुन्छ हाम्रो सुदीप ढकालजी स्वयं यहीँ हुनुहुन्छ र बाँकी कुरा चाहिँ मलाई त्यही किसिमको आदेश आयो, त्यही अनुसारले मैले भत्काउँदैछु।
ए
भएर चाहिँ अलिक गृह मन्त्रालय चाहिँ अलिक कमजोर नै देखिरहेको छौँ हामीले।
अब तपाईँले पनि आफैले पनि स्ट्याटस मार्फत राजीनामा माग्नु भएको छ होइन? अब गृहमन्त्रीको राजीनामा आउँछ या काम आउँछ?
होइन, काम गऱ्यो भने त फेरि म लगायत सम्पूर्ण टिम हामी त फुलमाला लिएर गइहाल्छौँ फेरि त्यहाँ चाहिँ होइन। उहाँलाई त अब त्यो धन्यवाद दिनेदेखि लिएर उहाँलाई मिठाई खुवाउनेदेखि लिएर हामी सबै गर्छौँ नि उहाँलाई त। हाम्रो जस जनताको मन जित्नु सक्नु पऱ्यो होइन। जनताको मन जित्यो भने त उहाँले काम गर्नु भने त अब त्यसमा बस्दा के भयो त? काम गर्नुलाई पठाएको, काम गरेन भने त तपाईँको त हामी त स्वत आवाज उठाउने नै भयौँ, हरेक पब्लिकले त आवाज उठाउने नै भयो होइन। हामीले यत्रो लडेर ल्याएको व्यवस्थामा तपाईँ गएर त्यहाँ बसेर काम नगर्ने हो त भनेर त प्रश्न चिन्ह त त्यहाँ उठिसकेको छ नि त त्यहाँ होइन। त्यही भएर उहाँलाई चाहिँ यति मात्र रिक्वेस्ट हो कि हामी सम्पूर्ण नेपालीको तर्फबाट चाहिँ काम गर्नु सक्नुहुन्छ नि, प्लिज पर्फर्म देखाउनुहोस्, काम गरेर देखाउनुहोस्, जनताको मन जित्नुहोस्, हाम्रो स्पिरिटलाई बुझ्नुहोस् होइन। सक्नुहुँदैन भने उहाँको विज्ञता केमा छ? कानुन मन्त्रालयमा उहाँको विज्ञता हो, कोर्टमा राम्रो हुनुहुन्छ होइन, यसमा हाम्रो प्रश्न छैन। तर गृह मन्त्रालयमा चाहिँ अलिकति हाम्रो प्रश्नै भएको हुनाले चाहिँ उहाँलाई कानुन मन्त्रालयमा हामी जान्छौँ, बरु एउटा ड्यासिङ एउटा गृहमन्त्री खोजेर ल्याइदिनु पर्यो हाम्रो क्याबिनेटको लागि चाहिँ, जहाँ कि एउटा तपाईँको टिओआर दिएर यो काम गर्नु सक्छु भनेर मात्र सक्छु भन्ने मान्छेलाई मात्र तपाईँको पठाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब काम पनि आएन, राजीनामा पनि आएन भने के गर्नुहुन्छ?
अब काम पनि आएन, राजीनामा पनि आयो भने विकल्प सोच्नुपर्छ हामीले पनि, सबैजनासँग सल्लाह गरेर।
के छ विकल्प? सुदन गुरुङसँग केही विकल्प छ?
त्यो सुदन गुरुङसँग होइन, यो सबैजना जेन्जी टिमहरूसँग होइन। प्लस अब त यो हामीले चाहिँ एउटा भाष्य के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो आन्दोलन तपाईँको जेन्जीको भन्दा नेपाली जनताको हो क्या। त्यही भएर यो नेपाली जनतालाई हामीले चाहिँ सँग सल्लाह गरेर डिस्कर्डमा हुन्छ कि कम्युनिकेसनमा हुन्छ कि डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्सहरूमा हुन्छ कि होइन, यसलाई सल्लाह गरेर हामी अगाडि बढ्दाखेरि चाहिँ, किन यो राज्यको हाम्रो जनताको सरकार भनेपछि जनतासँग त पुग्नु पऱ्यो नि त हामीहरू त।
जनताको चाहना के छ, कसलाई हेर्नुहुन्छ होइन, एउटा आइडल जसले काम गर्नु सक्छ होइन, त्यसपछि विकल्प उहाँहरू सबैजनासँग सल्लाह गरेर हामी अगाडि बढ्ने विचार छ हाम्रो।
केपी ओली पक्राउ पर्नुपर्छ भन्ने हजुरहरूको माग हो अहिले नै?
अहिले अब यस्तो छ हजुरको, त्यतिखेर अब जसरी अब भने होइन, तपाईँको कर्मचारीहरू सबै त हाम्रो होइन नि त, कतिजना फेरि धेरै राम्रो कर्मचारीहरू पनि हुनुहुँदो रहेछ त्यहाँ, जसले चाहिँ सुदनजी यसरी गरेर चाहिँ गर्नु मिल्छ है, यसरी गरेर काम गर्नुपर्छ भन्ने हिसाबमा छ। त्यतिखेर पनि कर्मचारीहरूले सहयोग नगरेको अवस्था थियो। त्यतिखेर गृहमन्त्रीले ट्राई नगरेको छ होइन, यो फेरि हजुरहरूलाई कतिजनालाई थाहा छैन होला होइन। त्यतिखेर चाहिँ फेरि गृहमन्त्री चाहिँ एकदमै ड्यासिङ तरिकाले आउनु भएको थियो, त्यतिखेर काम गर्नु ट्राई गर्नुभएको, तर उहाँलाई उहाँको सङ्गठनले सहायता नगर्नु भएको हुनाले चाहिँ त्यतिखेर चाहिँ उहाँले पर्फर्म गर्नु सक्नु भएन होइन। तर त्यो बाहेक अरू कुराहरू पनि छ नि त हाम्रो, जुन चाहिँ मागमा छ तपाईँको घाइतेहरूको लागि आयोगको कुराहरू छ होइन। जसरी तपाईँको यहाँ जेन्जीहरूलाई, जेन्जी युनाइटेडहरू तपाईँको अस्ति नै बच्चाहरू त्यहाँ आन्दोलन गर्नु जाँदाखेरि धरपकड गरेर भुटालेर होइन, घाँटी न्याकेर तपाईँको प्रहरीको त्यसभित्र त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन गृहमन्त्रीले होइन। सानो सानो कुराहरू पनि डिटेल म्याटर्स क्या। तर अब त्यही प्रसङ्गमा अब एकचोटि हजुरले हेर्नुहोस् न, त्यत्रो आन्दोलनको लागि बाटो छेकेर लाइन बनाएर झन्डाहरू हल्लाएर तपाईँको त्यहाँ होइन, अनि सबैलाई पब्लिकलाई दुःख दिएर बाटो ओगटेर ट्याटारा टुटु गुन्डागर्दी शैलीमा तपाईँको बाटो कब्जा गरेर त्यस्तो गर्दाखेरि चाहिँ पक्रिनु पर्छ कि पर्दैन? संविधानले कानुन सबैजना समान हुनुपर्छ भनेर भनेको छ नि त, कानुन समान त हामीले देखाएको छैनौँ। अब उहाँले संविधानको धारा नै पल्टाएर उहाँ एउटा संविधानविद भएपछि धारा नै पल्टाएर हेर्नुहुन्छ भने त्यसमा कुन ठाउँमा लेखेको छ काङ्ग्रेस एमालेदेखि लिएर अरू राजनीतिक दलले चाहिँ आन्दोलन गर्नु पाउने र जेन्जीले गर्नु नपाउने भनेर कहाँ लेखेको छ? फेरि सर उहाँ पुग्नु भएको चाहिँ फेरि जेन्जीले नै रगत बगाएर हो। अनि यो प्रसङ्गहरूदेखि लिएर यावत कुराहरूदेखि नै हामी एकदमै चित्त बुझाइ छैन हाम्रो। अब त्यो केपी ओलीदेखि लिएर अब तपाईँको रमेश लेखकदेखि लिएर अब तपाईँको छानबिन आयोगले गर्छ त्यो भनेर भन्नुभयो उहाँहरूले पनि, अनि ठिकै छ। छानबिन आयोगलाई अब धेरै महिना पनि छैन, अब एक महिनाको कुरा हो। यत्रो त कोरिसक्यौँ, यत्रो त हामीले अब झेलिसक्यौँ भनौँ न। अब अर्को एक महिना थपिदिएर केही फरक पर्छ जस्तो लाग्दैन। अब छानबिन आयोगले हजुर
जस्तो छानबिन आयोगमाथि पनि प्रश्न उठाइरहेछन् क्या मान्छेले, जस्तो 23 गते चाहिँ गोली चलाउन आदेश दिनेहरूमाथि चाहिँ केही भएको छैन, 24 गतेको चाहिँ घटनालाई चाहिँ छानबिन आयोगले बयान
एक्ज्याक्टली हो,
विशेष प्रकार
लिइरहेछ भनेर भन्ने प्रश्न छ।
होइन यस्तो छ तपाईँको के छ भन्दाखेरि यसमा चाहिँ प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ छानबिन आयोग कि उहाँहरूलाई जेन्जीलाई मात्र लाग्ने, उहाँहरूलाई नलाग्ने, राजनीतिक दल भएर चाहिँ नलाग्ने भयो भने चाहिँ फेरि हामीले पनि तपाईँको ठुलो फोर्स तयार गर्नुपर्ने हुन्छ होइन। तर छानबिन आयोगले गरिरहेको कुरामा चाहिँ I think मेरो विचारमा चाहिँ गृह मन्त्रालयको धेरै सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ यसमा चाहिँ। किनभने उहाँहरूलाई सुरुमा नि उहाँहरूलाई पनि प्रश्न सोध्नु पऱ्यो नि त, उहाँहरूलाई चाहिँ छानबिन आयोगले कुर्ने अनि हामीलाई चाहिँ छानबिन आयोगले नकुर्ने भनेको त यो त अन्याय त त्यहीँ देखिसक्यो त।
हो,
अनि फेरि गृहमन्त्री पनि फेरि हाम्रै, अनि हामी नगराएर को कराउने त?
जेन्जीहरू धेरै जेल पनि गइसक्यो होइन भित्र।
धेरैजना जेलमा गइसक्यो नि तपाईँको। अनि हाम्रो चाहिँ जेल को चाहिँ को चाहिँ गर्ने, अनि हामीलाई चाहिँ छानबिन आयोग लाग्यो, ए छानबिन आयोग लाग्यो, अनि उहाँहरूलाई चाहिँ छानबिन आयोग लागेन। यस्तो पनि न्याय हुन्छ त?
पहिला चाहिँ 24 आउने, त्यसपछि 23 आउने जस्तो।
त्यही त एक्ज्याक्टली। अब यो हजुरले एकदम राम्रो कुरा गर्नुभयो कि यो हरेक एक्सनको रियाक्सन हो क्या। उहाँहरूले त्यतिखेर राज्यले दमन नगरिदिनु भएको भए त्यो रियाक्सन आउँथ्यो होला, पब्लिक यति साह्रो हुन्थ्यो होला। बच्चाहरू तपाईँको टाउको गिदी हातमा बोकेर हामी कुदिरहेको थियौँ त्यतिखेर। मसँग तपाईँको भिडियोजहरू अझैसम्म नै हामीले राखे।